45 वर्षीया सिन्धुपाल्चोककी मुन्सरा तामाङ बल्खु स्थित फलफूल बजारमा भारी बोकिरहेको अवस्थामा भेटिइन्। उनले लामो समयदेखि ज्याला मजदुरी गरेर छोराछोरी पाल्दै आएकी रहेछिन्। दशैं नजिकिएसँगै उनलाई पनि आफ्नो घर सिन्धुपाल्चोक जाने मन लागेको छ, तर सोचे जस्तो कमाई नभएकाले उनका पाइला अघि बढ्न सकेका छैनन्।
के गर्नु, काम गरेर खानुपर्ने हामी जस्तोलाई होइन, गरिबहरूलाई त्यस्तै हो। अब बाढी पहिरोले धेरै भएर काम आजदेखि पनि धेरै भएर बाढी पहिरोले।
दशैं नजिकिएसँगै देशको संघीय राजधानी काठमाडौँमा पनि निकै चहल पहल बढेको छ। धेरैजसो काठमाडौँ उपत्यका छाडेर घर हिँडिसकेका छन्। अरू पनि घर जाने तयारीमा किनमेलमा व्यस्त देखिन्छन्। रामेछापका 40 वर्षीय भीमेश खड्का पनि दाहिने हातमा दाम्लो, बायाँ हातले पसिना पुज्दै हिँडिरहेको अवस्थामा भेटिए। सँगैका साथीहरू घर लागे पनि उनी भने काठमाडौँमा दैनिक ज्याला मजदुरीमै व्यस्त छन्। दशैं आयो, तपाई घर जानु भएन भन्ने जिज्ञासामा उनको जवाफ थियो, हाम्रा लागि के दशैं के तिहार।
अब के गर्ने, अब हामी काम गरी खाने मान्छेले, अब यसले काम गरी खाने मान्छे महँगो छ, धेरै महँगो छ। अनि दसैँलाई के दशा जस्तो छ दसैँ त हेर्नु। अब हामी गरिब मान्छेलाई कहिले पनि अब दसैँ आश त पनि हुँदैन सर।
चाडपर्वमा घर जाने रहर नहुने त कुरै भएन, तर दैनिक ज्याला मजदुरी गरेर परिवारको छाक टार्नेहरूलाई भने आर्थिक रूपमा बलियो भएका समुदायका मानिसहरूले जस्तै गरेर दशैं मनाउन बाध्यता र परिस्थिति बाधक बनिदिन्छ।
दसैँमा हामी खानु पाइएन, पैसा कमाउन सकिएन, खान पाइएन। बुझ्यो? अब भरे अरू अब नामलो बोकेर बसेका छौँ।
मुन्सरा, भीमेश र रतन त केही प्रतिनिधि पात्र मात्रै हुन्। यो बल्खु क्षेत्रमा मात्रै हातमा नाम्लो र पिठ्यूमा भारी बोकेर हिँडिरहेका धेरै मान्छे भेटिन्छन्। बिहान बेलुकाको छाक टार्न मुस्किल हुने आम सर्वसाधारण भने दशैं तिहार नजिकिएसँगै थप चिन्तित बनेका छन्।